एउटा खुसी र गौरव लाग्ने खालको खबर छ। बेलायतमा एकजना भूतपूर्व गोर्खा सैनिक यहाँको प्रतिष्ठित राज्य सम्मानबाट सम्मानित हुनुभएको छ र हालै बेलायतका राजा चार्ल्स तृतीयबाट पदक ग्रहण गर्नुभएको छ। पूर्व गोर्खा मेजर चक्रबहादुर खत्री बेलायतको प्रतिष्ठित राज्य सम्मान Member of the Order of the British Empire एमबिईबाट सम्मानित हुनुभएको हो। गत साता विन्जर क्यासलमा आयोजित एक विशेष समारोहमा बेलायतका राजा चार्ल्स तृतीयले उहाँलाई उक्त पदक प्रदान गर्नुभएको छ। आफ्नो श्रीमती र छोराछोरीका साथ विन्जर क्यासल पुगेर खत्रीले राजा चार्ल्स तृतीयबाट उक्त पदक ग्रहण गर्नुभएको थियो। मेजर खत्रीको नाम यसअघि सन् 2026को नयाँ वर्ष सम्मान सूची अन्तर्गत 31 डिसेम्बर 2025मा सार्वजनिक गरिएको थियो। त्यसै अनुसार उहाँ औपचारिक समारोहमा उपस्थित भई राजा चार्ल्सबाट प्रतिष्ठित एमबिई पदक ग्रहण गर्नुभएको हो। एमबिई सम्मान बेलायत सरकारले राष्ट्र, समाज, सैन्य सेवा, सार्वजनिक सेवा, शिक्षा, स्वास्थ्य, कला, विज्ञान तथा सामुदायिक क्षेत्रमा असाधारण योगदान पुर्याउने व्यक्तित्वहरूलाई प्रदान गर्ने प्रतिष्ठित राज्य सम्मान हो। यो सम्मान नयाँ वर्षको सम्मान सूची वा राजाको जन्मदिनको सम्मान सूची मार्फत घोषणा गरिन्छ भने त्यसपछि विन्जर क्यासल, बकिङम प्यालेस वा अन्य राजकीय भवनमा आयोजित विशेष समारोहमा राजा वा राजपरिवारका वरिष्ठ सदस्यबाट औपचारिक रूपमा पदक वितरण गरिन्छ। The Queen's Own Gorkha Logistics रेजिमेन्टमा आबद्ध पूर्व मेजर खत्री 13 नोभेम्बर 1990मा ब्रिटिस गोर्खा सेनामा भर्ती हुनुभएको थियो। हाल उहाँ ब्रिटिस सेना मुख्यालय एन्डोभरमा स्टाफ अफिसर ग्रेड 2का रूपमा कार्यरत हुनुहुन्छ, जहाँ उहाँले सैन्य उपकरण तथा सामग्री व्यवस्थापन सम्बन्धी योजना, समन्वय र सञ्चालनको नेतृत्व गरिरहनु भएको छ। उहाँको कुशल नेतृत्वमा सञ्चालन भएको एक्सर्साइज स्टेडफास्ट डिफेन्डर 24 दोस्रो विश्वयुद्धपछिको युरोपमा बेलायती स्थल सेनाको 4 दशक यताकै सबैभन्दा ठूलो तैनाती तथा व्यवस्थापन अभियानमध्ये एक मान्ने गरिन्छ। उक्त अभ्यास अन्तर्गत छवटा ब्रिगेडका लागि 7000भन्दा बढी सैन्य सामग्री, व्यक्तिगत हतियारदेखि मुख्य युद्ध ट्याङ्क र हवाई उपकरणसम्मको तयारी, तैनाथी, आपूर्ति तथा पुनःफिर्ता व्यवस्थापन सफलतापूर्वक सम्पन्न गरिएको थियो। यही उल्लेखनीय योगदानको सम्मानस्वरूप राजा चार्ल्सबाट उहाँलाई एमबिई पदक प्रदान गरिएको हो। पूर्व मेजर खत्रीले बेलायत सरकारको तर्फबाट प्राप्त गरेको यो प्रतिष्ठित राज्य सम्मानले बेलायतमा रहेका सबै नेपाली र विशेषतः गोर्खा समुदायलाई गौरवान्वित बनाएको छ। उहाँको यो महत्त्वपूर्ण उपलब्धिका लागि हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई तथा शुभकामना।